आज 2075 पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले केही बेरपछि यो नयाँ धरहरा निर्माणका लागि शिल्यान्यास गर्ने कार्यक्रम रहेको छ र यहाँ शिल्यान्यासको लागि अहिले तयारी गरिरहेको हामीले देखिरहेका छौँ। यो जस्ता ओढाइएको हरियो जालीले घेरिएको चाहिँ पुरानो धरहरा हो र अहिले यसको ठिक अगाडि चाहिँ नयाँ धरहरा निर्माणका लागि शिल्यान्यास गरिँदैछ।
हामीले अपडेट गर्न खोजे पनि तर कुनै कारणले
बाबु नचलाऊ।
दुखिएको मेरो।
मुलुकको पहिचानको सिम्बलको रूपमा रहेको यस धरहरा पुनर्निर्माणको लागि पटक पटक प्रयास।
आज शिलान्यास भएको छ। हामीले ताम्रपत्रको पनि अनावरण गरेका छौँ र यो एउटा महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। म सबै पक्षलाई असहमति, यसो गरेको भए हुन्थ्यो कि, धेरै मान्छे छौँ हामी, धेरै मान्छेका यसो गरेर राम्रो हुन्थ्यो कि, यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ।
आज पुस 12 गते यो शिलान्यासको अवसरमा यहाँ रिपोर्टिङ गर्न आइरहेको बेलामा मैले 2072 साल वैशाख 12 गतेको भूकम्पलाई सम्झिरहेको छु। त्यो बेलामा यो धरहरा पुरै ध्वस्त भएको थियो र त्यसको भोलिपल्टमा हेर्न आएको थिएँ। त्यति बेला निकै नै हृदय विदारक दृश्य थियो। धरहरा भत्किएको थियो, कतै कतै रगत लतपतिएको थियो, धेरै मान्छेहरूको चाहिँ ज्यान लिएको थियो र त्यो धरहराको बाँकी भागलाई चाहिँ अहिले यसरी संरक्षण गरेर राखिन लागि छ र यो ठेकेदार कम्पनीले 2 वर्षभित्रमा धरहरा पुनर्निर्माण गरिसक्ने भनेको छ।